ए फुलसहित माला पनि लगायो क्या हो रवि? यो बीचमा बालेनको र उसको बीचमा झगडा पर्न नि सक्यो। 4 घण्टासम्म रवि लामिछाने र बालेन शाह एकै ठाउँमा बसे। बालेन शाहले रवि लामिछानेलाई स्पष्ट रूपमा भने, म प्रधानमन्त्री छोडिदिन्छु, तपाईँ सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु भनेर बालेनले त्यो शब्द प्रयोग गरे भन्ने पनि सुनिन्छ। अर्थ र परराष्ट्रसँग प्रधानमन्त्रीको टसल छैन। 67 सालदेखि 74 सालसम्मका मन्त्रीहरू फस्छन्। त्यो डेलिभरीमा कमिसनमा कतै तिमीहरू त्यहाँ पनि भुल्यौ कि क्या हो? त्यस्तै कतै पासपोर्ट काण्डमा पनि पैसा त हाम्रो 8 अरबको हो, 7 अरब 65 करोडको पेमेन्ट हामीले दिनुपर्ने। 4 जना भनेका चाहिँ रविले छान्या बालेनले नछान्या मान्छेमा पर्छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अत्यन्त धेरै सरकारको बारेमा आलोचना आन्तरिक र बाह्य दुवै रूपमा बढेको स्थिति छ। बाह्य भनेको प्रतिपक्षी दलहरूले पनि गरेका छन्, आन्तरिक रूपमा रासोपा पार्टीभित्र पनि ठुलो भाँडभैलो छ भन्ने कुरा छ। र एउटा के समाचार बाहिरिएको छ भने प्रधानमन्त्री र कार्यालय र परराष्ट्र मन्त्री भनौँ, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबीच बोलचाल नै छैन भन्ने सम्मका समाचारहरू राष्ट्रिय मिडियामा सतहमा आएका छन्। यसरी कसरी चल्छ यो सरकार? यो के भइराखेको छ? किन यो किचलो र भाँडभैलो सरकारभित्र भएको कुरा बाहिर आइराखेको छ? यो अफवाह मात्रै हो कि साँच्चै यहाँ गडबडी भइरहेछ? के हो बोधराज सर, यसलाई कसरी हेर्नु भएको छ?
यो गलत नभइकन त उही हावा नचली पात हल्लिँदैन भन्ने हाम्रो उखान छ। यही शब्द भनेर त्यतिकै भनिँदैन। अस्ति तपाईँलाई थाहा होला, एउटा खस भारतमा जाँदाखेरि रविलाई फुलमाला वर्षाको, त्यो फुलले बिजाउन थाले पनि हुनसक्छ।
हजुर हजुर
फुल सुक्यो नि, सुके पछाडि त फुलको ठोसोले घोच्छ त, हरियो हुन्जेल पो फुल मुलायम हुन्छ त, सुकिया फुल त मुलायम हुँदैन जस्तो लाग्छ मलाई।
हो।
त्यसले घोच्यो कि भन्न पनि एउटा ठाउँ रहन्छ। अर्को हामीले नेपाली यिनै हुन्, सभासद तिनै हुन् होइन, यिनको हिजोको कमाउ दाउ त्यो पनि थाहा छ। यिनीहरू हिजो चिया पसला चिया पैसा नहुने मान्छेहरू, चिया तिर्ने पैसा नहुनेहरू सदना पुगेका छन्, अहिले गाडी चढेर हिँड्छन्, यिनको स्रोत के त्यो पनि जनताले बुझिया छ। कसको हैसियत कति भनेर चियाको पैसा त आज तँ तिर भन्दाखेरि आज मैले पर्स बिर्स्नु छोडेँ भन्ने त कतिजना थिए त्यहाँ पर्स छोडेँ कि के पर्स जहिले नि घरमा बिर्सिने, किन्दै नकिने हो कि बिर्सिराखेको हो थाहा छैन। तर आज उनीहरू तपाईँको 20-50 लाख पर्ने गाडीहरूमा आफै सवार भएर हिँडेका छन्। यस्ता पात्रहरू भएको हुनाले यी चाहिँ चोखा र यी नखाने, यिनीहरू मुख नभएका भन्ने कुरोले जनताले सोचे अब हामीले भोट हालिसके पछाडि हाम्रो मान्छेले त गल्ती गर्दैन भन्ठान्छन् जनताहरू। कसरी जाउँ, how to कमाऊ भनेर अनि सर्टकट हवे समाऊ भनेर रासोपामा प्रवेश गरेका मान्छेहरूको कमी छैन। अर्को कुरो तपाईँको परराष्ट्रमा प्रधानमन्त्रीको कार्यालय हुँदाखेरि जुन हाम्रो पासपोर्ट काण्डको कुरा सतहमा आएको थियो, त्यसमा हामीले शङ्काको दायरामा हेर्न सकिन्छ। एक कतै तिमीहरू बिग्रिँदै त छैनौ, हाम्रो खबरदारी त्यो हो। हामीलाई शङ्का लाग्छ किनभने हामी तिमीहरूसँग संलग्न छैनौँ, तिमीहरूका बैठका हुँदैनौँ, हामी सल्लाहकार होइनौँ र हामी खोज तलास गर्दै हिँड्ने, त्यो चुचुमुचु गर्दै सुँग्दै सुँग्दै कहाँ के भइरहेछ भनेर कताबाट के पैसा दुई पैसा झर्छ कि भनेर हिँड्ने मान्छे पनि होइनौँ। हामी हाम्रो मनमा लागेको विवेकमा लागेको कुराहरू भनिदिन्छौँ र हामीलाई के थाहा छ भने कुनै पनि चिजको कार्य सम्पादन गर्दै गर्दाखेरि नेपालको परिप्रेक्ष्यमा कन्टिन्यू एउटै सरकार नहुने भएको हुनाले एडभान्स एकैचोटि पाइँदैन है, भ्रष्टाचार गर्ने चिजमा दिँदैन, त्यो चलन छैन। अन्तर्राष्ट्रिय मान्यता अनुसार जति कारोबार हुन्छ कारोबार एमाउन्ट बराबरको मात्रै सम्बन्धित व्यक्तिले कमिसन पाउँछ। यो इन्टरनेसनल मान्यता हो। हेर्नुहोस्, व्हाइट बडीमा पैसा कसले खायो भन्दाखेरि 67 सालदेखि 74 सालसम्मका मन्त्रीहरू फस्छन्। देखिहाल्नुभयो तपाईँले, लिएर गएको त्यो पनि देखिया छ होइन। ती व्यक्तिहरू तत्काल 74देखि 67देखि 74सम्मका सचिवहरू पर्छन् र तत्कालीन अवस्थामा 74देखि त्यो प्लेन या नआउन्जेलसम्म 74सम्म 67देखि 74सम्मका नेपाल वायु सेवा निगमका कार्यकारी प्रमुखहरू बस्छन्, जहाँ सुगत रत्न कंसाकारले बडो राम्रोसँग उनलाई पटक पटक दोहोऱ्याएर एउटै व्यक्तिलाई नियुक्ति गरिएको थियो, होइन? उनी नभए त वायु सेवा नै चल्दैन कि भन्ने आस्तरी लिएर आयो। त्यस्तै कतै पासपोर्ट काण्डमा पनि पैसा त हाम्रो 8 अरबको हो, 7 अरब 65 करोडको पेमेन्ट हामीले दिनुपर्ने। 7 अरब मध्ये एकैचोटि 7 अरब रुपियाँ पैसा भुक्तान हुँदैन, कति थान आउँदै जान्छ र सुरुमा एडभान्स दिँदाखेरि हुन्छ, एडभान्समा कमिसन पाउनेले कमिसन पाउँछ, अनि त्यसपछि गएर होइन सबै हामी त के भन्छौँ भनेदेखि 7 अरब 65 करोडको ठेक्का छ, 8 अरब रुपियाँ पैसा पासपोर्टमै घोटाला गरौँ भनिदिने नेपाली समाज छ। हेर्नुहोस्, नेपाली समाज त्यस्तो छ नि त। भने पछाडि 64 लाख पासपोर्टहरू तयार गरेर ल्याउँदाखेरि 7 अरब 65 करोड रुपियाँ पैसा त्यहाँ भुक्तानी हुनेछ। यो नियमित रूपमा तयार हुँदै र डेलिभरी हुँदै गर्छ। डेलिभरी भइसके पछाडि एउटा यति डेलिभरी भए पछाडि थप यति पैसा पठाउनु पर्छ, दोस्रो हुन्छ त्यो। त्यो डेलिभरीमा कमिसनमा कतै तिमीहरू त्यहाँ पनि भुल्यौ कि क्या हो, भोलि त पेपरमा भयो आउँछ। र हिजो खानेले पनि त हामीले यति कमिसनमा काम गरे हो, यति पैसा चाहिँ लिइसक्यौँ, बाँकी छोड्या छ भनेर भन्ने। अब हामीले गरे होइन, कमिसनको डिल अर्कैले गरे हो, अब हाम्रा पाला पेमेन्ट जाने भए पछाडि त्यो त हामीले पाउनु पर्ने हो भन्ने कुरा तै परराष्ट्रले त्यो राल चौनी ठाउँ बाँकी त राखेन होइन। परराष्ट्रलाई हामीले यो शङ्काले हेर्न सक्छौँ। यो बिचमा बालेनको र उसको बिचमा झगडा पर्न पनि सक्यो। अर्को कुरो परराष्ट्र मन्त्री शिशिर खनाल होइन, परराष्ट्र मन्त्री अनि सहकारी मन्त्री अनि ऊर्जा मन्त्री र अर्थमन्त्री चारजना भनेका चाहिँ हामीले पहिले रविले नछान्या के रविले छान्या बालेनले नछान्या मान्छेमा पर्छन् जस्तो लाग्छ मलाई, होइन? अनि मैले अघि तपाईँलाई भने फुल बिजा आयो क्या हो भनेर। अहिले परराष्ट्रसँग मात्रै होइन, ऊर्जामा निष्क्रियता छ, ऊर्जामा निष्क्रियता छ र त्यो अर्थमा अर्थ र परराष्ट्रसँग प्रधानमन्त्रीको टसल छैन। भनेपछि कहीँ कतै ए फुलसहित माला पनि लगायो क्या हो रवि, सदनमा अलिकति बोल्न पाउँदाखेरि बोल्नेहरूको पनि देखिया छ नि त। बालनको मात्रै प्रधानमन्त्रीको मात्रै गरिमाले हुँदैन, हामी पनि जनप्रतिनिधि हौँ, खोज्या त अर्कै हुन्छ, बोल्दाखेरि पो त्यो बोल्ने हो त। भने पछाडि यस्ता शब्दहरूले गर्दा अर्को एउटा शब्द पनि हिजो बजारमा सामाजिक सञ्जालमा र्यापऱ्याप्ती के छ्यालब्याल्ती भेटिन थालेको छ। 4 घन्टासम्म रवि लामिछाने र बालेन शाह एकै ठाउँमा बसे र बालेन शाहले रवि लामिछानेलाई स्पष्ट रूपमा भने म प्रधानमन्त्री छोडिदिन्छु, तपाईँ सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु भनेर बालेनले त्यो शब्द प्रयोग गरे भन्ने पनि सुनिन्छ। यी सबै कुरालाई जोडेर एकै ठाउँमा लिएर आएर निष्कर्ष निकाल्ने हो भने रवि र बालेन बिचमा रवि समूहबाट बालेन समूहलाई असहयोग गरिएको छ कि भन्ने शङ्काको धारहरू उत्पन्न हुन्छ। उनीहरूले हामी एउटै हो भने पनि जनताले शङ्काको सुविधा पाछ र शङ्का गर्ने ठाउँ आछ, आयो पनि। अर्को कुरो जनतालाई सहभागी गराएर अर्थतन्त्रमा अर्थ मन्त्रालयले पनि गर्न पर्ने ठाउँमा उल्टो जनतालाई भड्काउने काम बढी गरिरहेछ हो। जस्तो तपाईँको यातायात मजदुरहरूको लागि पनि प्यान नम्बर अनिवार्य गरिएको र त्यसबाट मात्रै ट्याक्स काटेर मात्रै दिनु भनेको छ। यसको सकारात्मक पक्ष के रहन्छ भनेदेखि यातायात मजदुरहरू शोषणमा छन्, उनीहरूलाई कम तलब दिन्छन् र उनीहरूले तलब श्रम अन्तर्गत पाएका छैनन्, उनीहरू योगदानमा आधारित पेन्सन प्रक्रियामा सहभागी हुन पनि पाएको छैनन् र उनीहरूको यथोचित व्यवस्था पनि भएको छैन। सोको लागि हामीले अत्यावधिका लागि प्यान नम्बर लिनु अनिवार्य गरे हो भनेर सरकारले भन्छ हो। चाहे त्यो पठाओ एप गर्नेलाई पनि प्यान नम्बर अनिवार्य गर्ने भनेर भन्दैछ। यो भनेको 20 लाख मान्छेहरूलाई करको दायरामा प्रवेश गराउने र एभरेज 5000 मात्रै वर्षको रूपमा यिनीहरूबाट कर असुल गर्न पाइयो भने महिनाको त तपाईँको 2-3 हजार आउँछ भने पछाडि मासिक नै तपाईँको 50-60 अरब रुपियाँ पैसा हुन्छ।
3000 रुपियाँ पैसा उठाउँ भने पनि 20 लाख इन्टु 3000 भनेको त 20 तिया 60,000 लाख हो नि त, भने त 60 अरब हो। 60 अरब रुपियाँ पैसा उनले यिनीहरूबाट ट्याक्स कलेक्सन गर्छु भने पछाडि राज्यले दुहुनु गाईको रूपमा त्यो पैसाको मा त्यो सानो भोल्युममा गऱ्यो। 60 अरब मासिक भनेको त तपाईँको 12 छक्का 72 होइन के 60 6 अरब जति महिनाको 6 अरब भयो भनेदेखि अब यो 72 अरब रुपियाँ पैसा त उनीहरूबाट राजस्व आउने भयो। हेर्नुहोस्, राजस्व सङ्कलन हुने भयो। किनभने अहिले सार्वजनिक यातायात र सार्वजनिक यातायातका तपाईँको गाडी घोडा यताउति रातै प्लेटमा चलाए पनि तपाईँको त त्यो त सवारी होइन श्रमिक हो हेर्नुहोस्। अनि पठाओ एप भन्नुहोस्, यो गर्दाखेरि पठाओ र त्यो जोड्दाखेरि 20 लाख छैन त्यसमा। अनि गाडीका हेल्पर शुद्ध जोडिँदाखेरि सहचालकहरू पनि जोड्दाखेरि पुग्छ पुग्दैन हो। यिनीहरूले त्यो भोल्युमलाई हेरेर त्यहाँबाट राजस्व उठाउन लाग्यो। अब यदि यही काम लागू गर्दाखेरि राज्यलाई फाइदा हुन्छ भनेदेखि सरकारले आफूले प्रोभाइड गर्नु पर्यो यो। हेर्नुहोस्, होइन यदि हो भने त्यो यातायातको साहुहरूले अहिले ड्राइभर नपाएर एक टिपको 2000 2500 3000 घटी टिपको दिनको डेली एलाउन्स छैन। घटीमा कुनै पनि ड्राइभरले काम गर्दैन। दिनको एक टिप गर्छ टिपर बोक्ने मान्छेले, उसले 3000 रुपियाँ पैसा लिन्छ। 2देखि अब अलिकता भर्खरै गर्नेले 2 पनि लेलान्, नत्र 3000 घटी दिनको पैसा लिँदैन उसले। एक टिप गरेको टिपको भत्ता लिन्छ उसले। महिनामा 2500 टिप गर्यो भने अथवा 35 टिप गर्यो भने उसले 1 लाख चन्छन् पैसा लिन्छ। र पनि उसले अनुभवी ड्राइभरहरूको पाउँदैन, किनभने अनुभवी ड्राइभर त लगिदिन्छ दुबई र कतारले, अलिकति जाने भए पछाडि ओसार दिइहाल्छ। अहिले लाइसेन्स नभएकालाई नि चिट बनाएर भने पनि प्रहरीसँग सेटिङमा चिट बनाएर चिट बोकेर काठमाडौँ आउने, चिटमा त फोटो हुँदैन, चिटमा फोटो हुँदैन नि। अनि त्यही चिटको भरमा पनि 2-4 दिन 15 दिनसम्मलाई त भ्याइयो। यो हिसाबले पनि उनीहरूले ढुवानीको सर्भिस गरिरहेका छन् हेर्नुहोस्, नत्र उनीहरूले ढुवानीमा डेलिभरी दिन सक्ने अवस्था ड्राइभर नभएको कारणले पाउँदैन। सरकारले यही काम हेर्नुहोस् है, तिमीहरूको कमाइबाट हामीहरूले यति ट्याक्स लिन्छौँ र यो ट्याक्स बराबरको पैसाले म तेरो इन्सुरेन्स यतिको गर्छु, तेरो हेल्थ प्रिमियम यति रुपियाँको तिर्दिन्छु र तेरो सुपर सेभिङ यति राखिदिन्छु बुढेसकाललाई त्यो पेन्सनको रूपमा बस्ने गरी, अथवा तेरो योगदानमा आधारित पेन्सन भनेको ठाउँमा पेन्सन कोषमा यति पैसा राखिदिन्छु, यही पैसाले तेरो स्वास्थ्य शिक्षा, परिवारको शिक्षा, तेरो स्वास्थ्य, अनि यही पैसाले म तेरो भोलिको बचत र यही पैसाबाट म तँलाई रिटायर भए पछाडि आउने पेन्सनको लागि सोको समेत व्यवस्था गर्छु भन्ने हो भनेदेखि यहाँबाट श्रम पलायन हुँदैन। सिस्टममा गाडी चल्ने भए पछाडि अहिलेको जस्तो एउटा गाडी किनेर गाडी साहब कोही हुँदैन हेर्नुहोस् है। कम्पनी वाइज जान्छन् र कम्पनीलाई जिम्मा दिन्छन्, कम्पनीले पेसेन्जर कोही चढोस् या झरोस् मतलब हुँदैन, पन्चुअल टाइममा गएर गाडी स्टपमा रोकिन्छ र ट्राफिक नियमअनुसार सरर चल्दै जान्छ र त्यस पछाडि गएर तपाईँको ट्राफिक नियम मिच्ने यो जरिवाना भन्ने कुराको गफै लाउनु पर्दैन, आनन्दले गाडी चल्छन् हेर्नुहोस्। अहिले ट्राफिक नियमलाई पालना गर्न नसक्नुको कारण बाध्यात्मक रूपमा यिनीहरूलाई के हुन्छ भने तपाईँले याद गर्नुहोला, सबैभन्दा बढी ट्राफिक रुललाई मिच्ने र अरूलाई पेलेर कसैले गाडी चलाउँछ भने त्यो हो कालो प्लेटको ड्राइभर। त्यसमा पनि कम्पनीको ड्राइभर छ भने त अझ खपिसक्नु हुँदैन, चाहे मयुर यातायात होस् चाहे नेपाल यातायात होस्, खपिसक्नु हुँदैन हेर्नुहोस्। चाहे तपाईँको कन्टेनर व्यवसायीहरूमध्येको खासा व्यापारीहरूमा होइन, चाइनाबाट सामान ओसार्ने ती कन्टेनरहरू हेर्नुहोस्, यिनीहरूको पेलान व्यापक हुन्छ। कज के भने टिपरको प्रति टिपको तलब हुन्छ महिनाको 20,000 अथवा 25,000, ड्राइभरलाई, र प्रति टिपको आम्दानी हुन्छ। उसले टिप जति बढी गर्न सक्यो त्यति बढी कमाइ हो। त्यसकारण उसलाई त्यो दुई टिप भ्याउनका निम्ति निश्चित समय तोकिदिएको छ। फेरि सरकारले आरामले म तान्छु भन्न पाउँदैन, उसले पाउँदैन आरामले तान्छु। म बिहान जान्छु, एक टिप लिएर आएर 12-1 बजे झार्छु, अनि फेरि जान्छु 3-4 बजे गएर म लोड गरेर आउँछु सामान, र 7-8 बजे बेलुकासम्ममा मैले अर्को टिप झारिसक्छु। 11 बजे पनि 12 बजे पनि 3000 त बढी कमाउँछु, म झार्छु भनेर उसले पाउँदैन। हेर्नुहोस्, उसले बिहान 5 बजे निस्किसकेका हुनुपर्छ भ्यालीबाट, र ऊ बेलुका 10 नबजिकन भ्यालीभित्र छिर्न पाउँदैन, नाकाबाट 9 नबजिकन ऊ भित्र छिर्नै पाउँदैन। त्यो बाँकीको मध्यरातको 7 घन्टामा उसले दुई टिप गर्नै पर्ने बाध्यात्मक अवस्था आइसके पछाडि उसको कमाइको जागर एक, अनि अर्को व्यवसायीले घर ढलान गर्ने मान्छेलाई त गिटी बालुवा दुवै दिनु पर्यो। दुई टिप गिटी दुई टिप बालुवा झार्नुपर्छ भने 4 टिप झार्नु पर्यो। कसैका गाडी दुईवटा छन् भनेदेखि त उसले अर्का गाडीलाई कुरो गर्ने कुरो भएन, आफ्नै गाडी लिएर गएर झारिदिनु पर्यो। आएको कस्टमरलाई अप्ठ्यारो पार्ने कुरो भएन। हो, त्यो भएको हुनाले ऊ गाडीमा दौडिन बाध्य हुन्छ। जब उसले कमाइको निम्ति दौडिनुपर्छ, दौडिँदाखेरि नियमित छ। हेर्नुहोस्, निश्चित घन्टा काम गरे पछाडि उसले यति पैसा पाउने भनेर राज्यले व्यवस्थापन गर्ने हो भनेदेखि उनीहरू ट्राफिक नियमको 1 इन्ची पनि उल्लङ्घन गर्दैनन्। जस्तो विदेशमा बस्नेहरूले के गर्छ, विदेशमा तपाईँको कसैलाई जरिवाना गराइदियो भने, अहिले हाम्रो नेपालमा जरिवाना गराइदियो भनेदेखि के हुन्छ, एउटा पुरै परिवार 3 महिनासम्म खानाले भोकै मर्न सक्छ, 50,000 रुपियाँ पैसा जरिवाना तिर्नु पर्यो भने। किनभने एकजना यातायात श्रमिकको कमाउने मान्छे ऊ एउटा मात्रै हुन्छ, घरमा बुवा आमा बुढापाका हुन्छन्, बुढाबुढी हुन सक्छन्, उसका छोराछोरीहरू केटाकेटी हुन सक्छन्। बुवा आमालाई र छोराछोरीलाई हेर्नका निम्ति श्रीमतीले घरमा हाउसवाइफ बसेर अरू एक त काम पनि पाइँदैन, एक कामै पाइँदैन, दोस्रो काम गर्न जानै भ्याइँदैन। यसरी 4जना 5जनाको एकजना मान्छे कमाइमा बसिया हुन्छ। त्यसलाई 50,000 रुपियाँ पैसा जरिवाना गर्न थाल्यो भनेदेखि त योभन्दा खत्तम 3 महिनासम्म खान पाउँदैन। अनि मान्छेले आत्महत्या गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन? सानो कुराले आत्महत्या गर्नुपर्ने अवस्थामा आउँछ। जस्तो अमेरिकातिर यहाँ पनि छ जरिवाना भन्छन्। एक उनीहरूको आय स्रोत छ, दुई उनीहरूको परिवारमा 18 वर्ष कट्या 18 वर्षभन्दा कमको छ भने सरकारले तपाईँको चिल्ड्रेन त बच्चाले पाउने राज्यले दिने अनुदान एलाउन्स त्यही पाउँछ, भत्ता पाउँछ। हेर्नुहोस्, त्यही भत्ताले 3टा बच्चा भयो भने बच्चा पैसाले दाल भात तरकारी खान पुग्छ। हेर्नुहोस्, अमेरिका क्यानाडातिर 3टा बच्चा लिएर क्यानाडा जाने, 3टा बच्चा 4वटा बच्चा जन्माउने हो भने त्यो बच्चाको पैसाले 4वटा बच्चाको पैसाले बाबुआमाले घुमेर खाए हुन्छ क्या, सरकारले हालिदिए पैसाले हल्लेर खाए हुन्छ। मासिक नेपाली पैसा 20,000 त मेरो नाति भर्खर वर्षीको भयो, त्यसले कमाउँदैछ। अहिलेसम्म उसले होइन 3-4 लाख रुपियाँ पैसा कमाइ गरिसक्यो। 3-4 लाख नि बढी भयो होला नेपाली पैसा हिसाब गर्दाखेरि त। 18 महिना हुने पछाडि 1800 2000 भने पछाडि त्यही हो 4 लाख रुपियाँ पैसा। 3-4 लाख रुपियाँ पैसा 18 महिना उमेरमा बनाइसक्यो, उसको एकाउन्टमा जम्मा भएर आइसकेको छ। हो, त्यो देशमा बसेको छ। अनि त्यस पछाडि गएर परिवारको श्रीमान श्रीमती अथवा 18 वर्ष कटेको छ भनेदेखि आफै रोजगारी गरेर खान्छ उसले, र उसलाई पेनाल्टी कसैलाई लाग्यो भने अरू परिवारको कुनै पनि व्यक्तिलाई केही पनि लाग्दैन, त्यहाँ लाग्छ लाग्दैन। अनि यदि परिवारको सदस्य कोही 18 वर्ष क्रस गरेको मान्छेले रोजगारी पाएको छैन भने सरकारले तपाईँको बेरोजगार भत्ता दिन्छ। यी सबै सुविधा दिया ठाउँमा ट्याक्स करको रेट राख्नु र अनि त्यस पछाडि गएर गाडी चलाउने पूर्वाधारहरूको सम्पूर्ण रूपमा विकास गरिदिएको, बत्तीदेखि लिएर गएर तपाईँका सडक लाइनदेखि लिएर गएर फ्लाइओभरदेखि लिएर गएर तपाईँको अन्डरपाससम्म, ट्राफिक सङ्केतहरूदेखि लिएर गएर पार्किङसम्म, इभन गाडीको ब्रेक फेल भयो भने गाडी चलाउँदै लिएर गएर निश्चित गतिमा लिएर गए पछाडि धेरै ठाउँमा 20, 50, 100, 200, 500 मिटरमा तपाईँको बालुवाको गेगरभित्र छिराउने ठाउँ भेटिन्छ, जहाँ गएर गाडीको पेसेन्जर सुरक्षित हुन्छ र गाडी लिएर गएर त्यहाँ हाले पछाडि त्यो गाडी बालुवामा धसिएर आफै रोकिन्छ। यस्ता शुद्ध पूर्वाधार बनाइसकेका देशले त्यसलाई सबै कुरो मैले दिएको छु त बढी छिटो किन हुन्छ? सार्वजनिक यातायात सरकारको छ, सरकारकोमा तलब खाने मान्छेले पेसेन्जर चढोस् या नचलोस् गाडी गन्तव्यमा पुऱ्याएर फर्काएर ल्याउने मात्रै काम हो उसको, होइन? टाइममा कोही आउँछ, तेरो मेरो दाइ आउँदैछ एकछिन पख्नुहोस् न भनेर रोकिँदैन ऊ। हामी कहाँ त परबाट तिनजनाले हात हल्लायो भने एकजनाले आएर आइज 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 भनिदियो भने उताबाट आएको मान्छे देखे पछाडि त कुरेर बसिदिन्छ त गाडी। झोला रहेछ भने त भेलपर आफै बोक्नु पुग्छ उहीँ छिटो गर्न निम्ति। अनि यस्ता यस्ता कुराहरू सरकारले गर्दै लिएर जाँदाखेरि धरातल नबुझिकन, देशको धरातल नबुझिकन अर्थमन्त्रीले उसको एउटै उद्देश्य छ कि यसपालि 14 खरबभन्दा मासतिरको पैसा उठाउने भनेर। यत्रो लिडी ढिपी गर्नै पर्दैन, 20 खरब रुपियाँ पैसा रासो मिनिमम छ, सँगै बसौँ उठाइदिन्छु, अझै पनि उठ्छ। न दर बढाउनु पर्छ न दायरा। गोल्डन वाग्लेलाई मेरो च्यालेन्ज, न करको दर बढाउनु पर्छ न दायरा, बस चुहावट रोक्दाखेरि 20 खरब हुन्छ। त्यो चुहावट रोक्न यति सजिलो छ कि सरकारले अरू 5 लाख प्रहरी नियुक्ति गर्यो भने पनि सक्दैन। जब जनतालाई सहभागी गराइदिन्छ नि, सरकारको मान्छेले हेर्न जानै पर्दैन, आफै गरिसकेका हुन्छ। हामीलाई यस्ता उदाहरणहरू पब्लिकलाई जिम्मा दिए पछाडि चलेर आएका भनेको होइन, समयले साथ दिनुपर्छ, वैकल्पिक रूपमा अन्य कुराहरूको स्थापना गरिदिनुपर्छ। त्यो गर्यो भनेदेखि ती चिजहरू भयो भने राज्यका सबै कुराहरू जनताले आफैले संरक्षण गर्छ। जस्तो सामुदायिक वन, सामुदायिक वन तपाईँको पूर्ण रूपले जम्मै चोरेर लुटेर जम्मै सिध्याइदिन्थे होइन। ग्यासको प्रयोग ऊर्जामा दाउराको ऊर्जा खपत कम गर्नु एक, दोस्रो तपाईँको कम्युनिटीलाई हस्तान्तरण गरिदिनु। कम्युनिटीले यो हाम्रो सम्पत्ति भनिसके पछाडि त जोगियो त जङ्गल भने पछाडि चुहावट पनि कम्युनिटीले जोगाइदिन्छ। हेर्नुहोस्, ट्याक्समा पनि आफै आएर आबद्ध हुन्छ मान्छे, प्यान नम्बरमा लिएर जा भन्नु पर्दैन, त प्यान नम्बर सहित राखेर आइज, तँलाई यति सहयोग गर्छौँ हामीले, यो चिजहरूको फ्यासिलिटी गर्छौँ। जस्तो पठाओमा जाने मान्छेहरूलाई रजिस्टर गर भनेर जबरजस्ती लाद्दाखेरि विरोध गर्छ। पठाओ एप चलाउनेलाई पनि हामी पेन्सनको व्यवस्था गर्छौँ, स्वास्थ्य बिमाको व्यवस्था गर्छौँ, सवारी दुर्घटना बिमाको व्यवस्थापन गर्छौँ। अहिले 30-35% पैसा चाहिँ यो पठाओले होइन, यिनीहरूले कमिसन खाइरहेका छन् नि त, इनड्राइभहरूले यिनीहरूकोबाट कमिसन काटेको छ, त्यसको 25% उतापट्टि राखेर 10% पैसा मात्रै घटाएर यो 10% चाहिँ मैले पठाओ एपमा रजिस्टर भएर काम गरेका मान्छेहरूलाई उसकै नामबाट प्यान नम्बर राखेर आइज, तेरो नाममा 10% चाहिँ म स्वास्थ्य प्रिमियममा राख्छु, तेरो इन्सुरेन्सको जिम्मेवारी लिन्छु र म तँलाई भोलि पेन्सन खानेको लागि त्यसमा पनि पैसा जम्मा गरिदिन्छु। तैँले यही पेसा गरिस् भने पनि 15-20 वर्ष पठाओ गरेर बसे पनि तैँले 20-25 वर्ष पछाडि अर्ली खान्छस् भने खा, नभए त 50-61 वर्ष पुगे पछाडि तैँले फुल फेजमा पेन्सन पाउँछस् है, 20-25 हजार भनिदियो भने। यही पेन्सन कमाउनु लाग्दा लाग्दै पेन्सन अनि त 2-4 वर्ष अभावले गर्ला, 2-4 वर्ष अर्को काम नपाएर बाध्यताले गर्ला, 8-10 वर्ष कटे पछाडि त ओहो यत्रो समय मैले यहाँ काम गरेको छु, अब 8 वर्ष गरेँ भने त मेरो पेन्सन सेक्योर छ। ऊ स्वत आबद्ध हुन आउँछ, आफ्नो फुर्सदमा गएर उसले रजिस्टर गरेर जान्छ, त्यसमाथि अनलाइन छँदैछ, अनलाइनबाट सुरु गरेर उसले एकाउन्टलाई पनि मेन्टेन गरेर राखिदिन्छ, त्यो राखिदेऊ। यसरी जनतालाई आकर्षण गराएर यही म तेरो लागि गर्दैछु भन्ने बनाउने हो भनेदेखि जनताले विरोध गर्दैन थियो नि, होइन?
एडजस्ट भयो, कतिजना कुनमा रोजगारी छन्, योजना आयोगलाई उ भयो, रेकर्ड भयो, राज्यसँग योजना बनाउन पाइयो योजना आयोगबाट, करको दायराभित्र सम्पूर्ण मान्छेहरू रहे। अब यस्तो अवस्थामा हुँदाखेरि कसले कहिले कसलाई कहाँनिर अप्ठ्यारो पर्छ त्यसले सेक्रिफाइस गरेर उसका सुरक्षण कोषहरू पनि व्यवस्थापन गर्न सकियो। यो कुराका लागि म यो गर्दैछु भनेर सरकारले पहिला जनतालाई सहभागी हुने कुरा घोषणा गर्यो भने राज्यलाई नै फाइदा हुन्छ, जनतालाई पनि आत्मसन्तुष्टि ह्याप्पिनेस आउँदै जान्छ। आखिर जनताले त कमाउने हो भने सुन्नु न, म यसलाई टुङ्ग्याइदिन्छु म।
अब नि यो त यो एउटा कुरा नि।
अब त्यस पछाडि गएर गोल्डन वालेले यो गरेको छैन, ऊ एउटै लक्ष्यका साथ लागेको छ कि आगे साल 14 खरब 50 अरब 15 खरब कसरी राजस्व उठाउने भनेर। ए बाबा, अहिलेको साल यस्तो दयनीय वर्ष, दयनीय वर्ष हेर्नुहोस् है, दयनीय वर्ष हो नि यो त, किनभने साउन 1 गतेदेखि गत वर्षको बजेट लागू भएको, भदौको 23 गते जेन्जी आन्दोलन, त्यस पछाडि कायम मुकायम सरकार, निर्वाचन सरकार, निर्वाचन गराउने सरकार त निमित्त सरकार, निमित्त सरकार पछाडिको चुनावी अवधि, त्यो चुनावी अवधि पछाडि आएको भर्खर आएको प्रवेश गरेको नयाँ सरकार, सबै कुरामा नयाँ नयाँ सरकारले लिएर आएको बजेट अस्ति बिहान पास भएको छ र त्यो बजेट अन्तर्गत भोलिबाट आजबाट मात्रै हामी त्यो बजेटमा प्रवेश गरेका छौँ भने यस्तो लथालिङ्ग सालमा पनि 12 खरब चान्चुन लगभग मलाई लाग्छ 12 खरब 30 अरब जति उठ्या छ कि जस्तो लागेको छ। मैले अस्ति 3 दिनमा मात्रै 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन भएको छ भन्ने सुनेको छु र 2-3 दिन अगाडि 4 दिन अगाडिसम्ममा 11 खरब 70-80 अरब रुपियाँ पैसा पुगेको छ भन्ने लागेको थियो। अब अपडेट आए पछाडि हेर्ने हो भनेदेखि त्यो पुरै पैसाको भरे भोलितिर हुन्छ भने राजस्व सङ्कलन भएको छ। झन्डै 12-13 खरब रुपियाँ पैसा यत्रो चुइँदा जम्मै निक्लिँदा राज्य लथालिङ्ग भएका बेला आउँछ भने 15 खरब राजस्वको निम्ति किन जनतालाई मार बोकाउँछ हो गोल्डेन? एक दोस्रो, विश्व प्रसिद्ध अर्थमन्त्रीलाई एउटाको यति कुरो थाहा छैन, एउटा कुरो थाहा छैन कि जनताको खर्च भनेको सरकारको आम्दानी, सरकारको खर्च भनेको जनताको आम्दानी। यो कुरो कहिले बुझ्छ रे गोल्डेन वाग्लेले, यहाँका अर्थमन्त्रीहरूले? जनताले जति खर्च गर्यो त्यो सरकारको आम्दानी, किनभने खर्च गरे पछाडि ट्याक्स क्रिएसन हुन्छ, अनि ट्याक्स क्रिएसन भए पछाडि ट्याक्स भुक्तानी गर्नुपर्छ, ट्याक्स भुक्तान गरेको थिएन राज्य स्रोत बलियो हुन्छ। अनि जनतालाई खर्च गर्नलाई जनताले कमाउनु पर्छ, जनताले कमाउनलाई सरकारले खर्च गर्नुपर्छ। सरकारले खर्च गरे पछाडि जनताको बचत र सरकारको खर्चको दुईटा, जनतालाई लगानी गर्नलाई उत्प्रेरित निजी क्षेत्रलाई लगानी किन गर्छ भन्दाखेरि सरकारले मार्केटमा पर्याप्त मात्रामा पैसा छोडेको छ भने त्यो पैसा प्राप्त गर्नका निम्ति, त्यसलाई नाफाको रूपमा आफ्नो बनाउनका निम्ति निजी क्षेत्रले लगानी गर्छ। सरकारको भन्दा 4-5 गुणा बढी निजी क्षेत्रले लगानी गर्छ। त्यसमा सरकारले खर्च गर्नु पर्यो नि त। सरकारले गरेका खर्चमा पुँजीगत खर्चमा समृद्धि आउँछ, कर्मचारीलाई गरेका खर्चले राज्य दैनिक कार्य सञ्चालन हुन्छ जम्मै जनताको। यति कुरालाई एडजस्ट गरेका छैन। अब बालनले यो गर्न नसक्या भनेर गोल्डन निकाल्दैछन् वा के गर्दैछन् थाहा छैन, वा गोल्डन वागले पनि यो देशलाई असफल राष्ट्र अथवा टाटपल्टेको घोषणा गराएर उनीहरूको हामीले लगाउँदै गरे आरोपहरू यी विदेशीबाट परिचालित हुन्, यो मान्छे विश्व बैङ्कबाटै ऋण खाएर आएको हो, ऋणादेश डुबाएर झुल्लुमै पार्दैन यसले राज्य नै बेच्दिन बेर लाउँछ कि लाउँदैन भनेर हामीले अरूलाई पहिला गाली गरेका थियौँ। त्यो यो दलभित्र पनि प्रवेश गरेका मान्छेमा ए यही चाहिँ हो कि क्या हो पात्र भने जस्तो त लाग्न थाल्यो हामीलाई अब। किनभने अब भोलि यातायातबाट धाराशाही हुन थाले पछाडि त्यो छोड्छ, अनि उद्योगपतिहरूलाई अप्ठ्यारा पार्ने, लगानी गर्न नदिने। 5 खरब रुपियाँ पैसा जेठदेखि अहिलेसम्म राष्ट्र बैङ्कले पैसा तान्यो, जेठदेखि अहिलेसम्म 5 खरब रिपो, जुन पैसा जनता कहाँ जानु पर्थ्यो हो।
अब नि सुन्नु न बोधराजजी,
यी सबै कुराले गर्दाखेरि बालेनलाई यी मन्त्रीहरूबाट सन्तुष्टि भएन जस्तो पनि लाग्छ होइन। अब बालेन समूहले पनि अरू के गर्छ, बालेन समूह पनि होइन खासै गतिला मान्छे छैनन्, हेर्नुहोस् बालेन मात्रै हो, अरू जम्मै ब्याजी समूह।
मैले त पटक पटक भनेको छु, अहिले यो क्याबिनेट यतिसम्म दयनीय अवस्था छ, जसलाई मन्त्रीको पिए पनि बनाउन उनीहरूलाई लायक थिएनन्, ती क्याबिनेटका मन्त्री भए। मैले पटक पटक भनेको छु, पटक पटक अवस्था त्यही देखियो। अहिले 8 जना मन्त्रीहरूलाई 300 दिन फाल्नुपर्छ भने पछाडि अब पिए हुने हैसियत रहेछ, is proof that रहेछ। मन्त्री हुने हैसियत थियो भने हटाउनु पर्ने अवस्था थिएन नि त, पिए हुने हैसियत रहेन रहेछ, त्यसकारण उनीहरू उसमा आए। ल भन्नु सब
अब नि तपाईँले यो भन्दै गर्दा नि अर्थमन्त्रीको दृष्टि पुगेन भन्ने कुरा भन्दा पनि, एउटा पात्र विशेष भन्दा पनि रास्वपाको देश बनाउने भिजन के के भिजनमा यत्रो आगजनी, के भिजनमा यो बहुमतको चाहिँ सम्बोधन, यत्रो जनादेशको सम्बोधन कसरी भन्ने कुरामा केन्द्रित हुनुपर्छ होला। मैले तपाईँलाई त्यो भन्न खोजेको। तर यसका अध्यक्ष, रास्वपाका अध्यक्ष नै अहिले ट्रोल भइरहेछन्।
त्यो हुँदैन, यो हुँदैन।
हामीले सरकार बनाउन पायौँ भने 100 दिनभित्र सरकार बनेको 100 दिनभित्र गल्ली गल्लीमा स्वदेश फर्किने पोस्टर टाँसेर कम्तीमा 100 जनालाई रोजगारी दिन्छौँ भन्ने कुरा उनले जो गरेका थिए चुनाव अगाडि, अहिले त्यो भाइरल भइरहेछ। त्यसैलाई दुर्गा प्रसाईले मुद्दा बनाएका छन्। त्यो बाहिर निस्केर हिँडिन सक्नुहुने अवस्था अहिले उनको अभिव्यक्तिले त्यो रवि लामिछानेलाई अहिले त्यो फलामको चिउरा भएको छ, त्यो घाँटीको हड्डी जस्तो भएको छ आफ्नै अभिव्यक्ति। अब पुरै ट्रोल, हिँडिसक्नु छैन बाहिर।
सुन्नुहुन्छ तपाईँले? सुन्नुहुन्छ? यो काम गर्ने मान्छे
यसलाई अब यसलाई स्वर्णिम वाग्लेको कमजोरी भन्ने कि सिङ्गो पार्टी र पार्टी सभापतिको कमजोरी?
पार्टीको कमजोरी त्यो त स्वर्णिम भनेकै रवि हो त। रविले 6 महिना अगाडि नियुक्ति गरे हो त सोडियमलाई, सांसदै नउठिकन टिकटै नदिकन गरे हो नि त।
अब जुन खालको भाषण गरे नि रवि लामिछाने त्यस बेला, आज केपी ओली र उनलाई तुलना गरेर मान्छेले यो के फरक पो त भनेर हेरिरहेछ।
हो, फरक भने फरक हो। ऊ बडा ओली हो, यो छोटा ओली हो, फरक यति हो, बडा र छोटा भन्ने छ। मैले त्यही दिन भनेको थिएँ, प्याच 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 बोलेर कहाँ कतिखेर पत्रकारिता होइन क्या। हामीलाई पो युट्युबमा बोल्दाखेरि भाइरल हुने शब्द भ्याट्ट बोल्थ्यो भने मिलियन्सले हेऱ्यो भने 4 जना भयो भने बढी मान्छेले मेरो अनुहार देख्छन् चिन्छन् भन्ने छ त। तिमीहरू त काम गर्नु गएको मान्छे, काम गरेर देखाउनु पर्छ। हामीलाई पो भनिदियो भयो त घर गए पुग्छ भनिदिने, प्रचार हुनुभन्दा अगाडि नै घरमा पुगिसकेका हुन्छ। हिजो शेरचन्द ओलीलाई भरमार गाली गर्ने, जम्मा 2 जना हुन्थ्यो, एउटा क्वेसन सोध्ने एउटा जवाब दिने, किन डराउनु पर्यो? प्रकाशित हुने बेला घरमा घर बसिसकिन्थ्यो, बाटो हिँड्दा कसले कुट्नु, उसले थाहा पाउँदा हामी घर गइसकेका हुन्थ्यौँ। हामीलाई डर छैन, अप्ठ्यारो छैन, हामीलाई मतलब भएन। बोल्दाखेरि के गर्नुपर्छ भनेर भन्नु पर्दैन। अब रवि लामिछानेका धेरै कुराहरूको ट्रोल हुन्छन्, हेर्नुहोस्, यो सहकारी पनि ट्रोल हुन्छ आएर लास्टमा पैसा छैन, जसले ठग्यो त्यसको पैसा आउँदैन। अब बाँकी रहेको गाउँले पैसा अलिकति त्यही गरिबको पैसा त हो नि तानेर ल्याउन सकिने, अरू त के नै सक्छौ र, त्यतिले पुग्दैन। अनि पैसा बाँड्या पनि गर्या पनि हो, लास्टमा हाता पैसा नि हुँदैन, तिमीहरूसँग इज्जत पनि बाँकी रहँदैन। तपाईँलाई ऋण लाग्यो, तपाईँले सुरुमा
अब गल्ली गल्लीमा पोस्टर टाँसेर हामी नेपाल झिकाउँछौँ, विदेशबाट युवाहरूलाई स्वदेश फर्किन्छौँ, फर्किने वातावरण बनाउँछौँ, यस्तो भन्थे रवि लामिछाने।
के थाहा ल सुन्नुहोस्, योभन्दा त छ नि रवि लामिछानेको भनाइभन्दा म एउटा त्यो अर्जुन छेत्री कि के भन्ने थियो नि, एउटा फेस रिडर ज्योतिष होइन, अनुहार हेरेर भविष्य भनिदिने होइन, राजा आएन भनेदेखि म बोल्नै छोडिदिन्छु भन्दै अहिले बोल्न छोडेको छ। बरु त्यसको अभिव्यक्तिले नेपाली जनतालाई बाहिर जानबाट केही हदसम्म ब्रेक लगायो। 2085 सम्ममा नेपाल होइन दुबई मलेसियाका शेखहरूभन्दा पनि नेपालीहरू धनी हुन्छन् भनिदियो, त्यस्तो योग छ नेपालको, अब देश बन्छ भनिदियो। पत्याए। यतापट्टि रविले चुनाव जित्दै आउने, बालेनले चुनाव जित्दै गर्ने, त्यो भिडियो अस्ति नै पनि फेरि टिकटकमा भाइरल बनाइराखेका थिए। अर्को ओजराज उपाध्यायको अन्तर्वार्तामा अब देशले चाहिँ प्रगतिको मार्गमा लाग्यो, अब गुरु बृहस्पतिको पनि सब होइन कृपा दृष्टि रह्यो, शनि वक्रको अवधि सिद्धिए पछाडि देश त अब राम्रोमा जान्छ जान्छ, अहिले देश लुट्ने चुट्ने ठग्नेहरूका लागि यो सजाय दिने हो। अहिले शनि पनि वक्र छ, मङ्गल पनि वक्र छ, त्यसले गर्दाखेरि यसपालि देशद्रोहीहरूले सजाय पाउने वर्ष हो।
त्यस पछाडि देश लयमा जान्छ र देशमा प्रगति अथाह प्रगतिको रूपमा अब नेपाल अगाडि बढ्छ भन्दै उनले ज्योतिषीय दृष्टिकोणले बरु यो शब्दले जनतालाई आश जगाएको छ होइन। अब ज्योतिषीय कुराहरू हातेरिया कुराले मान्छेको भौ गरेको छ, हात मोलेर खान पर्ने ठाउँमा राज्यले यस्ता शब्द बोलेको छ। रवि लामिछानेको त्यो शब्द कहाँबाट आउँछ भने कोरियामा 3 लाख खाएको मान्छे नेपालमा 1 लाख तलब दिन्छु भने आउँछ, ल आउँछ। केही मान्छे अमेरिका भएको नेपाली फर्किन्छ, थाहा छ मलाई ग्यारेन्टी, जसको साल यहाँ गाड्या छ, उहाँ गएर जन्मिया छोरो आउँछ यहाँ, आशै गर्नु पर्दैन, त्यो आउँदै आउँदैन र ल्याउनु पनि हुँदैन। हुँदैन। किन हुँदैन भने उसको जन्मिएदेखि हुर्किएसम्मको एउटा सानो कट्टु लाए पनि मेरो प्रगति यो भनेर देखाउने साथी उहीँ छ, बेस्ट फ्रेन्ड उहीँ छ भनिन्छ नि। साल नाल गाड्या ठाउँको माया लाग्छ भनेर भन्छौँ नि हामी। जन्मभूमिमा साल गाड्या हुन्छ, साल गाडे पछाडि आफ्नो जन्मदाखेरिको गर्भमा बसेको साथी गाडेको ठाउँ त्याग्नलाई गाह्रो हुन्छ मान्छेलाई भने त्यो छिमेकमा घरको वरिपरि काहीँ लिएर गएर गाडिया हुन्छ नि त साल गाड्दाखेरि, त्यसकारण त्यो ठाउँ छोड्न सक्दैन मान्छेले भनिन्छ, किनभने उसको साथीले बोलाउँछ, साथीले आकर्षण गराउँछ भन्ने जुन मान्यता पहिलेदेखि छ हामीसँग, त्यो साथी हुँदैन। अब हामीहरूका पछि गएका सन्तानको त 20 वर्ष उता बसे पछाडि साथी हुँदैन। म यहीँ काभ्रेमा जम्मा 1 घन्टा पुग्छु गाउँ, अस्ति 2 दिन घर बस्छु भनेर गएको, गर्मी पनि भयो, गफ गर्ने मान्छे पनि छैन। लाटा ढाक ढाक टेलिफोन गरेँ, आमा म आउँदिनँ, म यतैबाट लागेँ अब भने, अनि सहरतिरै आइदिएँ। तामाट बजार आएको थिएँ, घर जानलाई 5 किलोमिटर, काठमाडौँ आउनलाई होइन पाँचखालबाट तपाईँको 38 किलोमिटर, मेरो यता घर आउनलाई उता घर जानलाई 5 किलोमिटर, म 38तिर लागेँ। हेर्नुहोस्, किन बोल्ने साथी छैन, गफ गर्ने मान्छे छैन, सँगै गरेको गफ बुझ्दिने मान्छे छैन, अब कुरो गनाइन्छ। हेर्नुहोस्, उहाँ गोलबेडाको भाउ, तरकारी, भैँसीको दुध, दुधको फ्याट, गोलबेडाको औषधि र ऊ त्यही किसिमले रन्न भएर त्यहाँबाट गरिरहेको एउटा समुदाय छ त्यहाँ होइन। यद्यपि अहिले हाते टिभीले राष्ट्रिय राजनीतिका कुराहरूलाई पनि अगाडि लिएर आउँछ चिया पसललाई, अनि उनीहरूको आन्तरिक रूपमा त्यहाँ विभिन्न दलमा लागेका छन्, सबैको आफ्नो आफ्नो द्वन्द्व छ। आफू गयो, अब रासोपा ठिक भएन भनेदेखि एमाले कहाँ जम्मै भुतुकै के गफ गर्नु रासोपाका गर्छ, त्यसले त रासोपालाई गर्छ भन्छन्। रासोपालाई गाली गरौँ भनेदेखि अब त्यो त रविको कार्यकर्ता झन् खपिसक्नै हुँदैन, मोबाइललाई त बाँकी नछोड्ने ठाउँमै त्यसलाई गाली गर्दाखेरि त आफै भन्ला भन्ने फिर्छ। अब कोसँग कुरा गर्नु त म त्यहाँ छैन भाइ, चल आइज म आएँ। अब यहाँ यस्तो हुन्छ मान्छेको अवस्था, 30 दिनभित्र 100 दिनभित्र 100 जना मान्छे ल्याउँछु। को ल्याउने? 100 जना होइन, 1000 जना मान्छे फर्काइदिन्छु। रविजी भाडा ठिक गर्नुहोस्, प्लेन चार्टर गराउनुहोस्, अहिले जाने चुड्की बजार जाने, मेरो पनि पासपोर्ट भिसा लाएर ल्याइदिनुहोस्, म ल्याइदिन्छु। 1000 जना त्यो चाहिँ जानुपर्छ मध्यपूर्व, मलेसियाको जेलमा, दुबईमा आपत परे, अनि न्युज 24मा कन्ट्याक्ट गरे। 1000 छैन, 1000 छ कि छैन? हिँडौँ न जाउँ, ल्याउनु भ्याइन्छ। त्यही हो आउने गरेर 2-4 पैसा भएको मान्छे आउँदैन, आए पनि टिक्दैन, किनभने यो देशमा वातावरण छैन। तर छँदै छैन भन्दिनँ म। अहिले तपाईँ हामीले तिरेका करहरूबाट भोलिको दिनको भविष्यमा स्वास्थ्यमा हामीले तिरेका करहरू बचत गरेर बिरामी पर्दा उपचार खर्च बिहोर्नु नपर्ने, तर हाम्रो दैनिक जनजीवनका खर्चहरूबाट छुट्याएर राख्थ्यौँ। पैसो चाहियो तर बिरामी भएका दिन तिर्नु परेन, शिक्षाको लागि त्यो गर्नु परेन, अनि योगदानमा कति गर्ने हो त्यो गर्दै पछाडि भविष्यमा दाल भात खान पुग्ने पेन्सन पनि आउँछ।
जस्तो ओल्ड एज पेन्सन अमेरिकातिर यताउति विदेशमा पाइन्छ, त्यो दिन्छु भन, अमेरिका गएर भाँडा माझेर होइन एमसिटी के गरे त रविलाई थाहा छ, मैले किन भन्नु, यहाँ बसेर अमेरिका देख्ने कुरो होइन, गफ नगरौँ होइन। एकचोटि भिसा लाएर टिकट पार नगएको अमेरिकामा, त्यहाँको बारेमा मैले ठुला कुरा नगरौँ, ठुला कुरा गर्नलाई हामीलाई रवि लामिछाने छन्। एमसिटीको अफिसर भएर, एमसिटी अफिसर होइन जाने बित्तिकै सरकारी अफिसर त हुन पाइँदैन क्या, एमसिटी अफिसर भएर अनि पिआर लिएर किस्तामा घर किनेर भुक्तान भइसके पछाडि छोराछोरीलाई दिँदा 40% ट्याक्स तिर्नुपर्ने भएपछि बरु त्यो मान्छेले चाहिँ त्यो घर बेचेर 20 वर्षकोले अब म नेपाल गएर बस्छु, नेपालमा पनि मलाई समस्या छैन है, राज्यबाट उपचारमा मलाई नेपालमा यहाँ बस्नु र त्यहाँ बस्नु राज्यले गरिदिन्छ, अनि मैले केही यहाँबाट लिएर गएर तिर्या रकमले मलाई ओल्ड एज पेन्सनको फन्ड जम्मा गरिदिन्छ र मैले अहिले आफूले बोकेर गएको पैसाले आनन्दले मस्ती गरेर दुई चारवटा यसो आफूले सक्ने जस्तो काम गरेर मेरै देशमा काम गर्न सकिन्छ भनौँ भने यो देशमा कम्तीमा पनि 1.5 देखि 2 लाख मान्छे चाहिँ 5 देखि 7 करोड रुपियाँ पैसा लिएर नेपाल फर्किन्छ। यो चाहिँ ग्यारेन्टी हो। उसले धेरै दुःख गरिसक्यो क्या, गरिसक्यो त्यो मान्छेलाई अब कति जेल भयो नि, 65 नपुगिकन त्यहाँ पनि पेन्सन सुरु गर्दैन। अब यदि यहाँ आउने हो भने यहाँ भद्रगोल हस्पिटल गएर लाइन बस्नु पर्ने, लाइन बसेर डक्टरले थर्काउने, पैसा आफूले तिर्न पर्ने उसले थर्काउने, उसले थर्काए पछाडि सही औषधि नदिने, अनि बेला उपचार नपाइने, लाइन बसे पछाडि एक्सरेको पालो आउने। यो देखेपछि बिरामीमै भनेर टेलिफोन गरिदिए पछाडि घर आएर एम्बुलेन्स लिएर गएर उपचार गर्न गए पछाडि छोरोले कुर्न आउनु नपर्ने, निको भए पछाडि डेलिभरी गर्ने देशबाट ऊ फर्केर आउँछ यहाँ। अनि के बोले रवि लामिछानेले? ल्याइन्छ। त्यही हो, दुबई कतार जिन्दाबाद, टिकट काटौँ फ्रीमा, फ्री टिकट फ्री भिसामा सरर आउने, 100 होइन 1000, 100 दिन चाहिँदैन 30 दिन जाउँ दुबई, घरै ल्याउँ, फ्लाइट लोड गरेर ल्याए हुन्छ, लोड गरेर ल्याए हुन्छ। बक्काइदा नेपाली हो फेरि, पासपोर्ट पनि नेपाली, नागरिकता पनि नेपाली, बाबामा पनि यहीँ भएको, छोराछोरी पनि यहीँ रहेको, त्यस्तो पाइन्छ। तोलेर आउँ रवि, त्यति मात्रै हो ल्याउने, बुद्धि भएको कोरिया ल्याउँदैन यहाँ।
अब विकल्प के त?
विकल्प
अब पार्टीका नयाँ आशा गरेका दलका सभापतिको अभिव्यक्ति यस्तो छ, सरकारको आन्तरिक परिषद, मन्त्री परिषद क्याबिनेटमै बोलचाल बन्द भन्ने समाचार आउँछ, कति सत्य हो थाहा छैन, तर आशा लाग्दो केटो जेठाजु परो भने जस्तो स्थिति आयो भन्छन् मान्छेहरू। भनेपछि अब विकल्प के त बोधराजी, के छ अब विकल्प?
अब सबैभन्दा समस्या के भनेदेखि सबैभन्दा पीडा, जति हाँसेर मैले भनेको छु नि, सबैभन्दा पीडा मलाई छ र म लगायतलाई छ। हामीले त अति गरेर यी पत्रु हुन् भनेर शेरचन्द ओली भनेको अनुहार देखे पनि अर्कापट्टि फर्किनु भन्ने गराएर र त्यसको विकल्पमा ल्याएको यो जेठीले पकाएको तरकारी मिठो भएन, जेठीले घर आउँदाखेरि अलिकति ढिला जाँदाखेरि क्यार क्यार गरी जहिले पनि शङ्काले हेर्छे, माइतीको फुर्ती गरेर हैरान भयो होइन। अब लुगा धोएर लिएर आउँछ, लुगा धोएर लिएर आए पछाडि धोएको लुगा किन लाइस भन्छ, फुकाल्न पाएको छैन धुन लान्छ। त्यस्ती जेठी श्रीमती क्यार क्यार गरी भनेर धनीकी छोरी मेकअप गर्ने लिएर आए जस्तो भयो। अब मेकअपको पैसा र डुल्नेलाई होइन, उही माइकल आमा परेछन् खानदानी, खर्च धेरै केही छैन आम्दानी होइन, माइकल आमा। अब यी माइकल आमा होइन, ल ल माइकल आमा, सरकार माइकल आमा भयो, योभन्दा डाहा के हुन्छ?
र त विकल्प के?
विकल्प यिनीहरूलाई नै सुधार्ने हो अहिलेलाई त, किनभने 5 वर्षको म्यान्डेट यिनीहरूसँग छ, सांसद यिनीहरू नै हुन्, फेरि चुनाव गरौँ आफ्नै भार, अथवा यी काम छैन फाल्नलाई फेरि दुई चारजनाले रगत बगाउनु पर्ने, सिधै फाल्न पाइँदैन, अराको मान्नुपर्छ कुर्सीमा बस्याको प्रहरी प्रशासनले, होइन? अब कुन चाहिँले गोली चलाइदिन्छ, कुन चाहिँले ठेली चलाइदिन्छ त्यो थाहा हुँदैन। त्यसकारण जनतालाई झन्घात हुन्छ। विकल्प खोज्दा त्यही भएर त मैले भने नि, यो सरकारलाई गल्ती गर्ने छुटै छैन। म राम्रो कामको यिनीहरूको न धन्यवाद दिन्छु न स्याबास भन्छु। धन्यवादलाई तलब छ, स्याबासलाई भत्ता छ। यो दुईटा दिए पछाडि पुग्यो तिमीहरूलाई। तिमीहरूले राम्रो गरेकोलाई त म गर्ने भन्ने पक्षमै छैन। खबरदार नराम्रो नगर, यति हो मेरो। नराम्रो गरे पछाडि हिजोको शेरचन ओलीको भन्दा 5 गुणा बढी गाली गर्छु, यो भनेकै हो। अब यिनीहरूका जोडिन्छ बाबा, राम्रोको हिसाब हुँदैन। 79 गुण एक बैगुण नेपाली उखान। अनि राम्रो गरिहाल्यो भनेदेखि जनताले भन्छ मैले तेरो गाउँ जाने बाटो बनाइने भने तेरो बाउको पैसा हाले, राज्यको बजेट होइन भन्छ राम्रो गर्दाखेरि। नराम्रो गरे पछाडि किन गरिसे तेरो बाउको देश भनिहाल्छ। अनि नराम्रो क्युमुलेट हुँदै जान्छ, जोडिँदै जान्छ। राम्रो त सम्पादन भएपछि सिद्धि गयो नि, पुल बनिसके पछाडि ओहोरदोहोर गर्न थाल्छ। पुल बनाउने मान्छेलाई कसले याद गर्छ, कसले गर्छ भने नि। चन्दा उठाएर पुल बनाएको मैले मेरो गाउँ जाने 14 लाखमा आरसिसी गिटी बालुवा जम्मै किने होइन, ट्रकबाट क्रसर र मालबागबाट झारेको होइन, चन्दा उठाएर पुल बनाएको। अनि म मेयर उठ्दाखेरि कति 34 भोट हालेको थिएँ क्यारे मेरो त्यही टोलकाले। सांसद हुँदाखेरि भनिहालेँ नि 16 भोट आएको, पुरै घर मेरो घरैमा 32 भोट, ओडाको जम्मै खनाएर गोल्दाखेरि 16 भन्दा छैन भन्ने, पुरै ओडाको। अनि त्यो बाटो अहिले सर्र जाँदाखेरि गाडी चल्ने बेला अब त्यो पुलसँग मतलब छ मान्छेलाई भने पछाडि ए बाबा रेणु दाहाललाई भोट नहाले थाहा छ कि छैन, गरे भएर आउँदैन, सुनिल शर्माले पाएनन् थाहा छ कि छैन, छ कि छैन? अब पुरै चर्चित भएर हिँड्या जम्मैले नचिने भने कसैले दिएन। ऋषि धमलाको हालत मेरोभन्दा गैबाड कबाड बनाई बनाएनन्। अनि कानुन बनाउने विधेयक छाने राजेन्द्र पाण्डेलाई हटाएर आशिका तामाङ। यो निर्वाचन आयोगले हाम्रो पार्टीको चाहिँ व्यवस्थापनै बिगारिदियो।
कुलमान हराएर राजु पाण्डे।
कुलमान राजु पाण्डे, कुलमान राजु पाण्डे। ए गर बाबा गर, यो जनता कस्तो भेडो छ भने थाहा पाऊ होइन। तिमीहरूले गरेका कुरो एक दिन दुई दिन मैले भनिहालेँ नि, ओह्रालो लाए पछाडि त मेरो एउटा शब्द छ अहिले, जुन दिन तिमीहरूले यस्ता गल्तीहरू थप्दै लिएर गयौ, जनतालाई नसोधी काम गर्यौ भने तिमीहरूलाई त जुन दिन जनताले छोड्छ त्यही दिन विपक्षीले कुट्छ। उसको त घर जलेको छ नि त, जनताले छोडे पछाडि त एक्लो पनि त टटाइहाल्छ नि। याद गरेर अगाडि बढ भनेको छु मैले पटक पटक।
हवस्, खबरदारीपूर्ण र सचेतनामूलक एकदम फरक र मौलिक तरिका छ तपाईँको। यही परिवेशमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् त, नमस्कार।